Hello everyone, good morning, नमस्कार, सेवा, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म किचनबाट लिँदैछु। यता दाल बसाइसकेँ, तातो पानी। यहाँ चाहिँ मैले भुटीमाम भुटेको छु, किनभने खाएर अब मेला जानु पर्यो नि त, त्यही भएर। भुटीमाम चाउचाउ लगाएर खानुपर्छ, चाउचाउ र भुटीमाम। यति खाएन भने त सिममा खन्नु सकिँदैन। हर्लिक्स पानी। अब म चाहिँ यति खाजा खाएर मेला जान्छु। खाएँ ल।
जनगणनाले 10 देखि 11 वर्षसम्म उमेर समूहलाई किशोर, 10 देखि 19 वर्षसम्म उमेर समूहलाई किशोर किशोरी मानेको छ।
मेलातिर लागेको साथीहरू, अङ्कल आइपुग्नु भएको रहेछ। हिजो त्यतिकै मलाई जिस्काउँदै हुन्थ्यो, साँच्चीकै आउनु भएछ। अनि खन्नु लडेको आज मैले चाहिँ रुगा लागेर हो। अङ्कल र मम्मी अगाडि अगाडि, म पछाडि पछाडि। आज चाहिँ हामी सक्छौँ। 6 बज्यो, 7-8 बजी त सकिन्छ होला, किनभने अङ्कल पनि हुनुहुन्छ। मम्मी र मलाई भए त बिहानभरि लाग्थ्यो, आज बिहानभरिमा पनि सकिँदैन थियो। दाल र खाना चाहिँ रेडी गरिराखेर आएको, अब गएर तरकारी पकाउनु पर्ने अरे। हाम्रो जङ्गल त यस्तरी पलाउँदैछ, डढेलो गएको। चाहिँ मेलामा आइपुगेकै साथीहरू। अब यो गरादेखि आउँदैछ उहाँ तलसम्म, उयो नकाटेकोसम्म। सो अनि हामी चाहिँ सकेर जान्छौँ आज चाहिँ। सिमलाई बाई बाई गरिदिइराखेर हेर्दै जानु होला है त। ल भनेको कोदाली त पहिल्यैदेखि नगरेको अरे झन्।
अनि जोत्न आएको मान्छे त हुँदैन हुँदैन, गइहाल्छ यहाँ। अब काजीले भनेको थियो भने के गर्नु?
अन्त अनि
काजीलाई भनेको थियो जोत्न पर्दैन पर्दैन भन्छन्, अनि के गर्नु?
किन
को अरे जितेर त बिरामी भएर हरियो खाँदै गयो। म त पढाउन सक्ने
ए साह्रो रिस उठ्छ नि त हौ काममा त्यसो गरिदिँदा त। मलाई चाहिँ रिस उठ्छ है।
हिजो राजको पनि भन्दाखेरि दाउलाई किनभने ठिक्क कम्मरले गोरु लगाएको
आली काट्नु सघाइदिँदै हुनुहुन्थ्यो त।
घनश्याम र के अरे एकजनालाई भन्छ नि त जोत्न चाहिँ त्यो थपिन्छ छ कि के
ए उहाँ हजुरबा नि त होला नि
को
अघिको,
झके ए के अरे हजुर
उसलाई पनि पैसा दिएको अरे नि त,
ए ल म यसो दिँदैन त्यही गर्दैछु।
पैसा दिएको अरे नि त गोरु किन्ने 15,000
एघार र के अरे उसलाई भनेको अरे घनश्यामलाई भनेको अरे घनश्यामले चाहिँ तिमीहरू जोत्ने हो कि कसो जोत्ने उसै छ
होला होला। दुई दिन भनेको छ हो भने त अनि जति पनि सकिहाल्नुहुन्छ नि।
सानलाई गोरु चाहिँ घनश्यामले जोत्ने अनि एकाले गोरु ल्याउने कि भन्छ अरे मलाई।
ए हो नि त।
हजुरबाहरूको छोरीहरू आज उता जानुभयो होला पारी।
त्यो पारी जोतिएन अरे, त्यो डाँडाको खेत हावा छेउको खेत अलि सानो भयो अरे, नजाने भन्दै पानी आएर भेट्यो मात्रै जाने भनेर भन्दै।
ए
त्यो 2 दिनको काम छ, बिहानको मान्छे भनिहाल्यो। अनि यता मतलब लाउरिने भएन, कहीँ हल्का जाने हो भनेर
होइन हौ, म लाउरेनी के को हुन्छ,
गइसकेर भयो।
म लाउरेनी पनि होइन अङ्कल, केही होइन, म एकदम बेरोजगारी मान्छे हो। फिनिस ठान्यो है सिम पनि।
त्यही खाने सिम पनि अलिकति
आजदेखि एक वर्षको लागि बाई बाई गरियो सिम पनि। हामी चाहिँ मैजारे भइयो। खोइ
कुन पो
ऊ
हामीले चप्पलै छोडिरहेको छौँ त्यही।
जाड लागे जस्तो छ अब अङ्कललाई फेरि। पसिना हेर्नु न, पसिना पसिना।
ए मेलो भयो है पुरा आलि काट्नु,
भरे जोती दिनुहुन्छ अरे।
आलि काट्ने मेलो भएन। म खेतमा आएको आलि काट्न खोइ। यहाँ पनि छ नि त नौसिँगे त बस्ती
हिजो दादीले झन्डै
के अरे
एउटा भाले छ त्यो चाहिँ हेर्नै सक्दैन।
ए
दिउँसो चाहिँ मूल गर्दै जान्छ, बडा बेलुका बास बस्न आउँछ। साबुन लगाएर आउँछ अनि खाएको चिलाएर सय सात बेच्छ, कोर्नुपर्छ है, सय बठाइपर्छ।
यत्रो ठुलो घाम लागेको छ नि, आमामामा गर्मी भएर पुरै। म चाहिँ नुहाइधुवाइ गरेर घरको काम साम सकेर अब म चाहिँ एकछिन आराम गर्छु एक घन्टा जति। त्यसपछि उठेर म झाडु खानुपर्ने छ घर वरिपरिको टाइम भएको बेलामा। आजदेखि हामीले एउटा खेत सक्यो नि त, सो त्यही भएर जम्मा दुईवटा सक्यो, अब अर्को छ, त्यो चाहिँ अब भोलि बिहानदेखि थाल्छु होला। ए भोलि बिहान होइन, पर्सिदेखि थाल्छु होला। म चाहिँ एकछिन आराम गरेँ है त। चटपटै
कुखुराको मासु।
झन्डै पोखाएको छ।
कति खानु बियर कति खानु बियर
मैले त्यही तिनवटा can beer तिनवटा खाएँ, उसले त कति खाएर कहाँ खाँदै त्यसले
ए
can beer तिनवटा खाएँ।
त्यो उसको निकास होला त नि, त्यो केटाहरूले खनेको।
थाहा छैन अब भरे जान्छ होला।
भैँसीहरू पनि जानुहुने अब,
अँ त्यो अङ्कलले त्यो किम्बु सबै झार्छन् अनि कति लान्छ लग्यो
पढाउँछ।
हामी पनि राख्नु।
राख्नु नि।
दाल पकाइसकेँ, खाना बर्साएँ। अब म चाहिँ तरकारी टिप्नु मुन्टा पकाइदिनु पऱ्यो। मम्मीले मुन्टा खाने भन्दै हुनुहुन्थ्यो, मुन्टा पकाउनु पऱ्यो। बत्ती पनि आएछ त। हाम्रो मकै त सबै किराले खायो। यहाँ हेर्नु न काँक्रा फुल्दैछ, कहिले खाने हो? खानु चाहिँ मुन्टा पकाइदिनु पऱ्यो। आइया हो, यो फेरि फर्सीको पातले नि साथीहरू यस्तो यस्तो खतरा गरी पास्छ। मलाई त जकेट नलाइकन आएँ। यस्तो यस्तो दामी दामी छ नि मुन्टा। अब फेरि मुन्टै मुन्टा हुन्छ है। अब काँक्रा पनि फुल्दैछ, खाने बेला हुन्छ। पोहोर त कान्छी र म नुन खोर्सानी पिनी गयो, यस्तो मिठो हुन्थ्यो नि खानु। अहिले त एक्लै के गर्नु, एक्लै त मलाई त केही खानु मन लाग्दैन है, भोक पनि लाग्दैन। पोहोरसम्म अस्तिसम्म त बहिनी हुनुहुन्थ्यो र मजा हुन्थ्यो, अहिले त एक्लै जता ए चिचिला लाग्दै रहेछ हौ काँक्राको, हल्लिने भइगयो नि हौ साथीहरू। यहाँ हेर्नु न, यहाँ चिचिला लाग्दै रहेछ हौ। कहिले ठुलो हुन्छ र म सबैभन्दा सुरुमा चाहिँ त्यो काँक्रा मै खानु पर्यो।
मम्मी पनि खानुहुन्न, घाँटी दुख्छ भनेर, मै हो खाने त। आज त के साह्रो गर्मी हो, आमामामा छिट्टै। साथीहरू खानपिन गरेर म चाहिँ नुहाइधुवाइ गरेर अब यत्तिको भइरहेछ, 6 बजिरहेछ। अहिले त 6 बजी पनि उज्यालै हुन्छ। नुहाएर अब चाहिँ हामी सुत्छौँ, एकदम गलिरहेको छौँ। काम बर्खामा त्यही त हो, काम काम काम। सो आज चाहिँ बिहानभरि गरियो, दिउँसो चाहिँ गरिएन, दिउँसो आराम गऱ्यो। अब भोलि फेरि बिहान म खेताला जानुपर्ने छ त्यो अङ्कलहरूको। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।